सम्पूर्ण उपस्थित हुनुभएका भक्त महानुभावहरू के आज यस सभाका सभापति बिश्व हिदु युवा सघ अन्तर्राष्ट्रिय समिति धार्मिक विभागका प्रमुख पण्डित टीका सुवेदीज्यू, यसैगरी आजका प्रमुख अतिथि नेपाल राष्ट्रका प्रथम ऐतिहासिक रूपमा रहनुभएका नेपालका प्रथम उपराष्ट्रपति परमानन्द झाज्यू, मैले ड्यासमा देखिरहेको छु विभिन्न वक्ताहरू आइराख्नु भएको छ, मैले उहाँहरूलाई देखिरहेको सदस्य मैले यहाँको बिचमा हाम्रो बिचमा भोलिबाट लगातार रूपमा शिव महापुराण गर्न पाउनुभएको उहाँ पोखरादेखि भर्खरै मात्र फ्लाइटको माध्यमबाट काठमाडौँ आइदिनु भएको छ। उहाँ हुनुहुन्छ नेत्र प्रसाद पराजुलीज्यू, उहाँमा पनि नमन व्यक्त गर्न चाहन्छु। यसै गरी हामीलाई भोलिदेखि नै हामीलाई लगातार रूपमा कथा पस्किएर जानुहुने व्यक्तित्वहरूमा हामीले नेपालकै प्रथम कथावाचिका साध्वी तारा घिमिरेज्यू भने अबको केही बेरमा काठमाडौँ आउने क्रममा हुनुहुन्छ वा चितवनबाट हिँडिसकेको भन्ने जानकारी हामीले पाएका छौँ। त्यसै गरी हामीलाई विश्वकी कान्छी कथावाचिका दीपसना सापकोटाज्यू, जो उहाँले आजबाट 31 दिनसम्म तपाईँहरूको बिचमा कथा राख्नुहुनेछ। त्यसै गरी आजबाट 20 गतेसम्म लगातार रूपमा कथा पस्किनका लागि अर्का 15 वर्षीय कथावाचिका अभियान देवीज्यू पनि हुनुहुन्छ। यसै गरी पहिलो पटक अत्यन्त चर्चित कथावाचिका को नाम स्थापित गरिसक्नुभएका योगमाया सखी जेरीजी पनि हुनुहुन्छ, उहाँले रामकथा पस्कँदै हुनुहुन्छ। यसै गरी पस्कने क्रममै हामीसँग गुरुहरू हुनुहुन्छ टीका सुवेदीज्यू, जो पण्डित टीका सुवेदी उहाँले नेपाल महात्म्यको कथाको वर्णन गर्नुहुनेछ। यसै गरी हामीसँग केदारनाथ देवकोटा गुरु हुनुहुन्छ, उहाँले हरेक दिन बिहान 9 बजेदेखि 11:30 बजेसम्म तपाईँहरूलाई श्री पशुपतिनाथ महात्म्यका साथमा उहाँले रामचरित्र गाथा पनि पस्कनुहुनेछ। त्यसै गरी मेरा मातृ संस्थाका अध्यक्ष बिश्व हिदु महासघ अन्तर्राष्ट्रिय समितिका अध्यक्ष उपेन्द्र प्रसाद गौतमज्यू, यसै गरी बिश्व हिदु महासघ नेपालका अध्यक्ष डाक्टर रामचन्द्र अधिकारीज्यू, नेपाल बिश्व हिदु महासंघका वरिष्ठ उपाध्यक्ष भाइ विजय निषादज्यू, यसै गरी उपस्थित हुनुभएका सम्पूर्णमा स्वीकार्नुहोस् बिश्व हिदु युवा सघको तर्फबाट न्यानो अभिवादन। आज हामीले अनेक दान एक समान कथा र पुराणमा दान र द्रव्यभन्दा भाव चढाउँ भन्ने मूल आदर्श वाक्य बोक्दै तपाईँहरूको बिचमा कथा पस्किरहेका छौँ। लाग्छ कुम्भ झैँ लागेको होला पशुपति। धेरै पसलहरू खुलेका छन्, कतै होलसेल पसल खुलेका छन्, कतै सानातिना व्यापारको व्यवसाय खुलेका छन्। हामी अध्यात्मप्रति दोष गर्छौँ। तपाईँमा भएको भाव चढाउन, तपाईँभित्र भएको अहङ्कार, तपाईँभित्र भएको तिरस्कार, तपाईँभित्र भएको नकारात्मक चिजहरू चढाउन हामी सबै एकजुट भएर लाग्नेछौँ भन्ने विश्वास पनि हामीले लिएका छौँ। निश्चय नै यो कथा र पुराण कसरी हुँदैछ, कतै दान र द्रव्य नमाग्दै कतै ठुली राशि हात परेर पो गरे कि भन्नेहरू पनि हुनुहोला। हामी चाहन्छौँ तपाईँले दिने 5 रुपियाँ, तपाईँले दिने 1 रुपियाँ पनि हाम्रो लागि अमूल्य दान हुन सक्छ। त्यसैले तपाईँहरूको छेउमा रहेको छ 11 फिट अग्लो रुद्राक्ष बनाएको हामीले शिवलिङ्ग राखेका छौँ। हामीले शिलाबाट बनेको 5 फिट अग्लो शिवमूर्ति पनि अबको केही बेरमा ल्याउँदैछौँ। 1008 शालिग्राम भगवान राखिसकेका छौँ। माटोबाट पार्थिव शिवलिङ्ग बनाउन त्यो पनि हामीले गरिसकेका छौँ, बनाउन सक्नुहुन्छ। हामीले त्यो बाहेक रुद्राक्षबाट श्री पशुपतिनाथको मन्दिर पनि बनाएका छौँ। त्यसैले यो सबै कामहरू गर्न, सबै किसिमका जगेडा गर्न तपाईँहरूको साथ र समर्थन मायाको आवश्यकता पर्छ। निश्चय नै हामीलाई नौबती बाजा अनि खैजनी भजन बजाउन धादिङदेखि भद्रकाली नौबती बाजा समूह आइसक्नु भएको छ, धादिङदेखि आउनुभएको छ। नेपालका प्रमुख विभिन्न तीर्थस्थलहरूबाट सङ्कलनको जलहरू हामी तपाईँलाई निःशुल्क दिन्छौँ, त्यो पनि चढाउने व्यवस्था गरेका छौँ। साथमा हामीले तपाईँहरूलाई बेलपत्र पनि दिन्छौँ, त्यो पनि व्यवस्था गरेका छौँ। निश्चय नै यो थाथलो, यो नासल चोक, यो शङ्कराचार्य मठको सामिप्यमा भएको यो पवित्र कार्यमा तपाईँहरूको साथ र समर्थन माया पाउनेछौँ भन्ने हामीले आशा लिएका छौँ। विशेष गरी ओमकार महाअभियान नेपाल, ओम नेपाल सनातन बोन झाँक्री सङ्घ, त्यसै गरी हामीलाई करुणी शङ्कर पूजा मुक्तिधाम, बिश्व हिदु युवा सघ अन्तर्राष्ट्रिय महिला समिति, त्यसै गरी श्री हिन्दू प्रतिष्ठान नेपाल, श्री पशुपति सेवा विकास संस्था, त्यसै गरी ओम डेन्टल समाज हस्पिटल अनि सबैबाट अनि हामीलाई सुरक्षामा हामीलाई हाम्रै बिश्व हिदु युवा सघ अन्तर्गतको यो सुरक्षा फोर्स हो।
हामीले तपाईहरुलाई भन्नुपर्छ, बिश्व हिदु युवा सघ सेवा पनि गर्छ अनि बिश्व हिदु युवा सघ व्यावसायिक रूपमा पनि हाम्रा युवाहरूलाई समेट्ने प्रयास हुन्छ।
वन्दना त्रिपाठी भन्नु है, मलङ्गीबाट वन्दना त्रिपाठी सिपी हरायो क्या, यहीँ आएपछि अहिले कलश लिएर आएर त्यहाँ बुझाएपछि पछि
हामीलाई बिश्व यो क्रम पनि हामीले जोडेका छौँ। यति भन्दै अनेक दान एक समान, अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने, अहिले नजुटे कहिले जुट्ने।
वन्दना त्रिपाठी।
पक्कै तपाईँ सञ्चारकर्मीहरूले यो सन्देश घर घरमा पुर्याइदिनु हुनेछ भन्ने विश्वास हुँदै कथा र प्रवचनबाट वक्ताहरूले आफ्ना भनाइहरू तपाईँहरूको बिचमा पस्कँदै जानुहुनेछ। म शास्त्रको ज्ञाता होइन, जानेको र बुझेसम्म अहिंसा परम धर्म, सेवा नै सबभन्दा ठुलो धर्म हो भन्ने बोक्दै आएको बिश्व हिदु युवा सघको अध्यक्षका हैसियतले तपाईँहरूको बिचमा यति कुरा पस्के। एक महिनासम्म तपाईँहरूसँग रहनेछ। हाम्रा अन्तर्राष्ट्रिय अध्यक्षज्यूले भने जस्तै यो समय बन्न सक्छ। हामी कतै भदौ 21 गतेको निर्देशन हो कि जस्तो पनि हामीलाई लागिरहेको छ। भदौ 21 गतेसम्म तपाईँहरूको बिचमा रहनुपर्ने हो कि भन्ने पनि लागिरहेको छ। थप निर्णय हामी फेरि पनि हाम्रो मातृ संस्थाहरूसँग सरसल्लाह पछि नै ल्याउनेछौँ। यो कथाको अभियान अब हामी रोकिँदैनौँ। हामीले भनेका छौँ इटरीमा सुरु गर्छौँ, कोशीको इटरीमा हुनेछ। त्यसै गरी हामीले मधेसको वीरगञ्जमा गर्नेछौँ, त्यसै गरी हामीले लुम्बिनीको बुटोलमा गर्नेछौँ, गण्डकीको पोखरामा गर्नेछौँ, अनि कर्णालीको सुर्खेतमा गर्नेछौँ, सुदूरपश्चिमको धनगढीमा गर्नेछौँ। बिश्व हिदु महासङ्घ, बिश्व हिदु युवा सघको यो प्रतिबद्धता व्यक्त गर्दै यहाँले समय दिनुभयो। यो उद्घाटन समय भाषण गर्ने समय त होइन, आशीर्वचन सुन्ने समय हो, तैपनि आफ्ना कुराहरू राख्ने मौका दिनुभयो। यसैका लागि सबैप्रति हार्दिक नमन व्यक्त गर्दै बिदा हुन चाहन्छु। ओम नमः शिवाय।